समस्या छ भने पनि त्यसमा चाहिँ अब राज्यको निकायहरू यस्तो एक आपसमा यो द्वन्द्वात्मक हुनुभन्दा यसलाई चाहिँ समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। भत्काउने मात्रै भन्ने हिसाबले नभएर यसलाई व्यवस्थित किसिमले गर्दा राम्रो हुन्छ भन्ने हाम्रो
अहिलेलाई यो नभर्का बनाएको छु कमान्डरलाई। अनाधिकृत होइन भने यो त हाम्रो चाहिँ अन्य आवश्यक परेको भएर।
थिएन, थिएन।
खोइ थाहा भएन, मलाई थाहा भएन। हामीले भए त हामी कहाँ आउनु पऱ्यो नि त। खोइ थाहा भएन, मलाई थाहा भएन। हामीले भए त हामी कहाँ आउनु पऱ्यो नि त।
भट्या भट्या।
समस्या छ भने पनि त्यसमा चाहिँ अब राज्यको निकायहरू यस्तो एक आपसमा यो द्वन्द्वात्मक हुनुभन्दा यसलाई चाहिँ समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। यो हिसाबले चाहिँ अब सरकारी निकायहरू चाहिँ एक आपसमा समन्वय हुनुपर्छ भनेर हामी चाहिँ अहिले यो ट्राफिकको जुन बिल्डिङ छ यसलाई चाहिँ अहिले भत्काउनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी त्रिपुरेश्वरको व्यवसायीहरू र अहिले जनप्रहरीहरू पनि आइरहनु भएको छ होइन, ट्राफिकहरू हामीले त्यो समन्वय गरिरहेका छौँ।
अब यो महानगरपालिकाले जुन अल्टिमेटम दिनु भन्ने जस्तो कुरा या सूचना थाहा पाएन भन्ने कुरा छ, त पहिले नै दिएकै हुन्छ उहाँहरूले होइन?
हजुर, तर दिनु त दिएको, तर छोटो समयमा दिएको। जस्तो अस्ति हामीले यो अब क्षतिग्रस्त हुँदाको अवस्थामा त्यति बेला नै अब भत्काउने भन्ने खालको कुरा भएको भएदेखि हामीले यसमा यो मेहनत गर्दैनथ्यौँ। हामीले यसमा काफी लगानीहरू पनि गरेका छौँ होइन। यो राज्यको निकायको लागि नै हामीले नागरिक स्तरबाट हामीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा चाहिँ यो गरेको हौँ। अब यदि भत्काउनु पर्ने अवस्था र यो के भन्छ यसमा अरू कुनै समस्या छ भनेदेखि ट्राफिकको लागि चाहिँ एउटा स्थानान्तरणको व्यवस्थापन गरेर र राज्यको निकायहरू चाहिँ एक आपसमा यो समन्वय गरेर चाहिँ गर्दा राम्रो हुन्छ, त्यसरी गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
यो चाहिँ अब गुठीको पनि सम्पदा हो, पछाडि अब ठुलो मन्दिरहरू छ, मन्दिरहरू पनि छ, यसले केही न केही छेकेर कुनै डिस्टर्ब गरेको जस्तो लाग्यो कि के लाग्यो त महानगरपालिका?
हो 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 हो
तपाईँहरूलाई चाहिँ के लाग्छ?
हामीले हेर्दा त्यस्तो त केही देखाएको छैनौँ। अब यो गुठीको अवस्था यो 2031 सालदेखि नै यो ट्राफिकले यो के भन्छ भोगचलन गर्दै आएको भन्ने त्यस्तो हामीले सुन्यौँ होइन। त्यो अलि अगाडिदेखिको कुराहरू हो होइन। अब यो राज्यको निकायहरू एक आपसमा समन्वय गरेर यसलाई के भन्छ यदि समस्या केही छ भने पनि अर्को ठाउँमा स्थानान्तरण गर्न सकिन्छ क्या, यो त्यो गर्न सकिन्छ नि त। अब यो अब भत्काउने मात्रै भन्ने हिसाबले नभएर यसलाई व्यवस्थित किसिमले गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
यो बाटो पनि लाग्छ पछाडिसम्म पुग्छ जस्तै होइन, जुन बाटो ब्लक जस्तो पनि छ, केही न केही त्यस्तो पनि लागेको असर महानगरपालिकालाई तपाईँलाई के लाग्छ त्यसो समय महानगरपालिका असर भएर नि यो बाटो खुलाउने हिसाबले गरेको कि के चाहिँ?
अब यहाँ पहिला यो के भन्छ नजिकैको यो चाहिँ पहिला वडा कार्यालय हाम्रो त्रिपुरेश्वरको यो 11 नम्बर वडा कार्यालय हो होइन।
र अहिले बालेन शाहको विरोध पनि उत्तिकै भइरहेछ, हिजोको स्ट्याटस पनि हेर्नुभयो होला होइन? बालेन शाह कता जाँदैछ, बालेन शाहले के सोच्दैछन्, जेनजी आन्दोलन पश्चात बालेन शाहको क्रेज किन खस्किँदैछ जस्तो लाग्छ?
होला नि, अब राजनीति विषयमा आफ्नो आफ्नो केही होला होइन, कति बुझ्नु भएको होला नि त, केही न केही त छ होला, त्यही भएर त भइराख्यो होला यो कुराहरू होइन। अब यसमा चाहिँ त्यति हामीलाई जानकारी छैन भन्दा पनि हुन्छ, राजनीति विषय नजोडिदिनुहोस् हामीलाई।
मैले के भनेको छु भने अहिलेलाई यो नभर्का बनाएको छु कमान्डरलाई, कमान्डरले हुन्छ भनेको छ, हुन्छ अब नभए यहाँ नराम्रो
हजुर हजुर हजुर। अँ अहिले चाहिँ ट्राफिकहरू बस्नको लागि अहिले केही समयलाई नभट्का भन्ने हो, किनकि अवस्था यस्तो छ, जेनजीको आन्दोलनले गर्दा भट्किरहेछ भनेपछि।
नभने यस्तो। अहिले भर्खर अस्ति जलाएर गएको थियो, बल्ल वडाले मर्मत गर्दै के के हामी सबै मिलेर अहिलेलाई चाहिँ यो नभर्का भनेको छु मैले कमान्डर, हाम्रो यहाँ आउने कमान्डरलाई हुन्छ भनेको छ, हेरौँ नभर्का।
अँ हजुर। अँ केही दिनलाई चाहिँ यसलाई नभट्काउने भन्ने हो। यो अनाधिकृत पऱ्यो फेरि यो कसो संरचनाको हिसाबले होइन?
अनाधिकृत होइन भने यो त हाम्रो चाहिँ अन्य आवश्यक परेको भएर यो जुन बेला हाम्रो चाहिँ सार्क सम्मेलन आउनु लाग्यो नि, त्यो बेला त्यो सार्क सम्मेलनमा आउने राष्ट्र अध्यक्षहरू पाटन पनि घुम्नु भयो भनेको थियो रे।
अँ अँ हो। उहुँ, अँ, उहुँ, उम्,
त्यो भनेको भएर अलि यो ट्राफिक त पऱ्यो पहिला थिएन कि यहाँ, त्यसको लागि भनेर बनाएको।
थिएन। अँ, उहुँ,
अनि त्यो बेला चाहिँ नि हाम्रो गृहमन्त्री, त्यो बेलाको गृहमन्त्रीसँग स्वीकृति लिएर, गुठीसँग स्वीकृति लिएर बनाएको।
उहुँ,
त्यसै गरिकन हाम्रो वडा भवन पनि यो अहिले वडा भवन त्यो बेला पनि वडा भवन चाहियो, नगर पञ्चायत हुन्छ भनेर हामीले वडा भवन बनाएको यो अहिले छ।
उहुँ, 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 अहिलेको यो।
अहिलेलाई के भन्यो भने अहिलेलाई यसलाई चाहिँ नछुनु अहिले, किनभने अहिले वडाको फेरि हाम्रो नगर प्रहरीको महिलाहरू कहीँ सुताउने ठाउँ नभएर त्यहीँ सुताइराखेको छु कि, त्यही भएर अहिलेलाई नगर्नु भनेको छु।
उहुँ, उहुँ, उहुँ। भनेपछि यो महानगरको पनि प्रयोगमा आएको हिसाबले यसलाई केही समय चाहिँ अँ
महानगरपालिकाले प्रयोग आएको भएर फेरि महानगरपालिकाले प्रयोग गरेको भनेर महानगरपालिकाले अन्याय गरेको त ठिक त हुँदैन नि, तर केही के गर्नको लागि उनीहरूलाई चाहिँ सुरक्षित त गर्नु पऱ्यो नि, त्यही भएर भनेको।
अँ हुँदैन हुँदैन। तर ए पहिले अलिक व्यवस्थित गरेपछि पछि भट्काउने भट्काए पनि, तर फिलहालका लागि चाहिँ तत्कालका लागि।
व्यवस्थित गरेपछि जे गर्ने र गरौँला नि अहिले, किनभने अब व्यवस्थित गरेर अब भोलि ट्राफिकसँग पनि कुरा गर्ला, अब उनीहरू पुलिससँग कुरा गर्ला, उनीहरूले व्यवस्था भयो भने अब अहिले ट्राफिक तुरुन्तै अहिले भड्कायो भने हामी उनीहरूको ड्युटी गर्ने ठाउँ छैन, कमसेकम 20-25 जना महिलाहरू सुत्छन् यहाँ।
अँ अँ
त्यही भएर यसलाई चाहिँ अपत नपर पाइले भनेको, अरू त छैन।
हस् हस्, thank you.